तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2081 बैशाख महिना कस्तो रहेको छ त? बैशाख महिनाको मासिक राशिफल के कस्तो रहेको छ, कुन कुन क्षेत्रमा सफलता मिल्दैछ, के कस्तो क्षेत्रमा राम्रो, के कस्तो क्षेत्रमा नराम्रो, नराम्रो रहेको क्षेत्रलाई राम्रो गराउन के गर्ने, के गर्दाखेरि सफलता मिल्छ, शैक्षिक यात्रा, शैक्षिक क्षेत्र कस्तो रहनेछ, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू कस्तो रहनेछन्, वैदेशिक यात्रा, वैदेशिक व्यापार कस्तो रहनेछ, निजी क्षेत्रमा होस् अथवा सरकारी क्षेत्रमा काम गर्ने जागिरीहरूका लागि कस्तो रहेको छ, सरुवा बढुवाको अवस्था कस्तो रहन्छ, स्वास्थ्य अवस्था कस्तो रहन्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध अवस्था कस्तो रहन्छ, व्यापार व्यवसाय जागिर गर्ने जनहरूका लागि कस्तो रहन्छ, समग्र रूपमा हामीहरू चर्चा गर्नेछौँ कि बैशाख महिना तुला राशिका लागि कस्तो रहेको छ। त्यति मात्रै होइन, बैशाख महिनामा कति गते तपाईहरूका लागि सबैभन्दा राम्रो दिन नै तोकेर कति गते नराम्रो र कति गते मध्यम रहेको छ त, जसले गर्दाखेरि तपाईहरूलाई लगानी गर्न, यात्रा गर्न सहज होस्। नराम्रो दिनमा गरेको कामले तपाईहरूलाई दुःख हुन्छ, तपाईहरूलाई थाहा छ, त्यो दुःख भोग्न नपरोस् भन्नका निमित्त दिन नै तोकेर कति गते राम्रो कति गते नराम्रो बताउनेछौँ। सँगै बैशाख महिनाका लागि मात्रै बैशाख महिनामा कुन कलर तपाईको लागि सुइटेबल रहन्छ, कुन नम्बर सुइटेबल रहन्छ, कुन दिशा सुइटेबल रहन्छ, कुन मन्त्र जप्दाखेरि तपाईलाई अझ एनर्जेटिक गराउँछ, अझ पावरफुल गराउँछ, यो विषयमा पनि चर्चा गर्नेछौँ भने भिडियोको अन्त्यमा तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2081 साल कस्तो रहेको छ त संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। किनकि तुला राशिको विषयमा हामीले दुई तीनवटा भिडियो 81 सालको विषयमा ल्याइसकेका छौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। अझै पनि इच्छा भएमा फेरि अर्को भिडियो ल्याउँला वैशाख सुरु हुने समयसम्म तपाईँहरूको इच्छा भएमा, होइन भने यसमा चाहिँ केही संक्षिप्त चर्चा गर्नेछौँ। यो राशिफल पुरै सुन्ने कोसिस तपाईँहरूले गर्नुहोला र आफूले सुनिसके पछाडि कस्तो लाग्छ भिडियोमा कमेन्ट बक्समा गएर प्रतिक्रिया तपाईँहरूले जनाउनुहोला र मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसले गर्दाखेरि तुला राशि हुने महानुभावहरूले 81 सालको वैशाख कस्तो छ, के गर्ने के नगर्ने भन्ने विषयमा आफैले राम्रोसँग जानकारी लिन सकुन्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित छु म ज्योतिष आचार्य गुरु। यति बेला वैशाख महिनाको मासिक राशिफल चर्चा गरिरहेका छौँ भने अहिलेको पालो यो बसाइमा हामीहरूले तुला राशिको विषयमा चर्चा गर्नेछौँ। तुला राशि हुने महानुभावहरूका लागि 81 सालमा कुनै पनि किसिमको शनि ग्रहको साढे साती दशा, अढैया दशा छैन, यो भ्रममा तपाईँहरू नपर्नुहोला। भने अब 81 साल कस्तो छ भन्ने विषयमा त अन्तिममा केही चर्चा गर्छौँ नै। अब वैशाख महिना कस्तो छ भन्ने विषयमा चर्चा गर्दाखेरिमा सबैभन्दा पहिलो कुरा त ग्रहको विषयमा चर्चा गरौँ। तुला राशि हुने महानुभावहरूका लागि तपाईँको लग्न राशिमा चन्द्रमा ग्रह रहनेछ भने द्वादश स्थान कन्या राशिमा केतु ग्रह, पञ्चम स्थानमा शनि र मंगल ग्रहको ग्रहगोचर सुरुवाती अवस्थामा रहनेछ भने वैशाखको 14 गतेबाट पञ्चम स्थानमा रहेको मंगल षष्ठ स्थानमा शुक्र, राहु, बुध ग्रह रहेको स्थानमा जानेछ, जहाँनिर शुक्र ग्रह 11 गतेबाट सप्तम स्थानमा मेष राशिमा प्रवेश गर्नेछ भने वैशाख 1 गतेबाट षष्ठ स्थानमा रहेको सूर्य ग्रह राशि परिवर्तन गरेर लाभस स्थानको मालिक सूर्य ग्रह उच्च राशिमा सप्तम भावमा रहनेछ, जहाँनिर बृहस्पति ग्रहसँग रहनेछ। लाभस स्थानको स्वामी उच्च भएर सप्तम भावमा बस्नुले सूर्य ग्रहले एक किसिमको तुला राशि हुने महानुभावहरूका लागि वैशाख महिनामा राजयोग पनि सिर्जना गरेको छ। अन्य ग्रहहरूको यथास्थिति बसाइ रहनेछ। अब तुला राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिला राम्रा र पोजिटिभ कुरा गरौँ। म नेगेटिभ कुरा पछि गर्छु भने पोजिटिभ कुरा पहिले गर्दछु, तपाईँहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। पोजिटिभ विषयको कुरा गर्नु पर्दाखेरि लग्नको मालिक ग्रह शुक्र ग्रह वैशाख 11 गतेसम्म तपाईँको षष्ठम भावमा उच्च भएर बस्ने, तत्पश्चात सप्तम भावमा जानेछ। लग्नको मालिक ग्रह उच्च भएर षष्ठम भावमा बसेको कारणले गर्दाखेरिमा पनि सुरुवाती अवस्था पनि तपाईँको राम्रो नै बित्ने देखिन्छ। महिनाको सुरुवाती सँगसँगै तपाईँको जीवनमा हर्षोल्लासहरू छाउनेछ। भौतिक सुख साधनका चिजहरू तपाईँहरूले वैशाख महिनामा धेरै किन्न सक्नुहुनेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू पनि लिन सक्ने योग तपाईँको लागि वैशाखको सुरुवाती अवस्थाबाटै बनिराखेको छ भने लाभस स्थानको मालिक ग्रह सप्तम भावमा गएर उच्च भएर बसेको कारणले गर्दाखेरि आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा तपाईँका खुल्नेछन्, नयाँ नयाँ बाटाहरू खुल्नेछन्। नयाँ नयाँ बाटाबाट तपाईँले वैशाख महिनामा आम्दानी गर्न सक्नुहुनेछ।
अवसरले तपाईलाई पछ्याउनेछ। अवसर चिनेर तपाईहरू अगाडि बढ्नुपर्छ। अवसर धेरै आए भनेर तपाईहरू मात्नु हुँदैन, आत्तिनु हुँदैन। धैर्यताका साथ धेरै पटक विचार गरेर विचार विमर्शका साथ तपाईँ अगाडि बढ्नुभयो भने त्यसले तपाईलाई राम्रो गराउनेछ, राम्रो हुनेछ। अर्को कुरा के छ भन्दाखेरि यहाँनिर लाभ स्थानको मालिक ग्रह सप्तम भावमा गएर उच्च भएर बस्दै गर्दाखेरि तपाईले हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। विशेष गरेर सरकार अथवा सरकारसँग जोडिएका निकाय व्यक्तिहरूबाट वैशाख महिनामा तपाईले मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईले विगतमा कुनै ठाउँमा गरेको लगानी अथवा विगतमा कुनै ठाउँमा गरेको सहयोगले वैशाख महिनामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आँटे ताकेको क्षेत्रमा पुराना साथीहरू अथवा भनौँ इष्टमित्रहरूको सहयोगले तपाईको काम छिटो सफल हुनेछ। इप्सित कामनाहरू तपाईका पूर्ण हुनेछन्। धेरै क्षेत्रबाट प्रफिट मिल्दाखेरि तपाई प्रसन्न हुन सक्नुहुनेछ। लामो समयदेखि रोकिएका नबनेका कामहरू तपाईको वैशाख महिनामा बन्ने योग तपाईको लागि बनिरहेको छ। विशेष गरेर यहाँनिर यात्रा अत्याधिक रूपमा हुने र यात्रा तपाईको अत्यन्तै फलदायी हुने, तपाईको यात्रा कामको सिलसिलामा वैशाख महिनामा धेरै यात्रा हुन सक्छन्। ती यात्राहरू सबै फलदायी हुनेछन्, सबै तपाईको पक्षमा हुनेछन्, सबै पोजिटिभ हुनेछन्। यात्रा तपाईको सफल रहनेछ, काम तपाईको सफल रहनेछ। पुराना रोकिएका कामलाई अगाडि बढाउन सक्नुहुन्छ भने नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्न सक्नुहुन्छ, नयाँ क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ, गरिराखेको व्यापार व्यवसाय बिजनेसलाई फस्ट्याउन सक्नुहुन्छ। तर एउटा कुरा के ख्याल गर्नु होला भन्दाखेरि वैशाख महिनाको मध्य भागबाट बृहस्पति शुक्र अस्त हुने भएको कारणले वैशाखको फर्स्ट विकतिरै तपाईले कामहरू गर्नुभयो भने त्यसले तपाईलाई अझ राम्रो गराउँछ। किनकि बृहस्पति शुक्र अस्त भएको बेलामा यस्ता शुभ तथा माङ्गलिक काम, ठुल्ठुला लगानी गरेर गरिने काम नगर्नु भनेर शास्त्रमा भनिएको छ। जस्तै सन्तान प्लानिङको लागि पनि तपाईले वैशाखको पहिलो हप्तातिर सन्तान प्लानिङ गर्न सक्नुहुन्छ। बृहस्पति शुक्र अस्तको समयमा सन्तान प्लानिङ नगर्नु, घर जग्गा जमिन गाडी नकिन्नु, कुलो परेर बाटोहरू नबनाउनु भनेको कारणले गर्दाखेरि नयाँ बनाउने काम, नयाँ गर्ने काम नगर्ने, त्यसभन्दा पहिला नै फर्स्ट विकतिरै गर्नुभयो भने यसले तपाईहरूलाई राम्रो गराउँछ। वैदेशिक यात्राको लागि लामो समयदेखि ट्राई गरिरहेका जनहरूका लागि अत्यन्तै राम्रो वैशाख महिना तपाईको लागि एउटा सुनौलो अवसरको रूपमा रहनेछ। वैदेशिक यात्रा तपाईको सफल रहनेछ। वैदेशिक व्यापार गर्ने जनहरू जसले एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ त्यस्ता जनहरूका लागि पनि अत्यन्तै राम्रो रहेको छ। लामो दूरीको यात्राहरू रहनेछन् भने विदेशमै रहेर लगानी गरेका जनहरू, विदेशमै विदेशका कुनै क्षेत्रहरूमा विदेशी संस्थाहरूमा लगानी गरेका जनहरू, त्यस्ता जनहरू अथवा भनौँ दूतावासमा रहेका जनहरू, दूतावास भन्ने बित्तिकै सम्पूर्ण देश परे कुन कुन देशमा रहनुहुन्छ, दूतावासमा रहेका जनहरूका लागि पनि केही अवसर रहनेछन्। तपाईलाई केही जिम्मेवारी प्राप्त हुनेछ, जुन जिम्मेवारीले तपाई अत्यन्तै हर्षित हुन सक्नुहुन्छ, तपाईको जीवनलाई अलिकति परिवर्तन गर्न सक्नेछ, तपाईको भाग्योदय कारक त्यो हुनेछ, त्यो जिम्मेवारी, त्यस्तो किसिमको जिम्मेवारी तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने योग तपाईहरूका लागि बनेको छ। समाजमा मान सम्मान इज्जत यश कीर्ति तपाईको बढेर जानेछ। दाम्पत्य सम्बन्धमा आएको खराबी, दाम्पत्य सम्बन्धमा आएका टुटफुटहरू अब समाप्त भएर जानेछन् समस्याहरू र तपाईको सम्बन्धमा मधुरता छाउनेछ भन्ने योग पनि तपाईहरूका लागि बनेको छ। यी अत्यन्तै राम्रा पोजिटिभ पक्षका कुराहरू तपाईहरूका लागि हो। स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि पनि स्वास्थ्य तपाईको यसरी हेर्दाखेरि स्वास्थ्य अलिकति राम्रो नै देखिन्छ, तर के छ भन्दाखेरि जब शुक्र ग्रह षष्ठम भावबाट सप्तममा जान्छ र षष्ठम भावमा मंगल ग्रह आउँछ तब अंगारक दोष भन्ने छ। हुन त षष्ठममा आएको मंगल ग्रहलाई पनि त्यति नराम्रो भन्न मिल्दैन। मंगल ग्रह र राहु ग्रह षष्ठममा बस्दै गर्दाखेरि, बुध ग्रह बस्दै गर्दाखेरि शत्रु अन्त राजयुक्त छ। वैशाख महिनामा तपाईले शत्रुबाट शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, शत्रुमाथि तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ, शत्रुलाई पनि परास्त गरेर शत्रुलाई पनि आफ्नो काममा ल्याउन सक्नुहुन्छ भन्ने योग त हो। तर अंगारक दोष भएको कारणले एकापट्टिबाट शत्रुमाथि विजय प्राप्त गर्दै जाने, अर्कोपट्टिबाट शत्रुले जाल बुन्दै गएर खाल्टोमा पार्न सक्ने योग भएको कारणले शत्रुमाथि चाहिँ तपाईँ अलिकति सतर्क रहनुपर्छ, गुप्त शत्रुहरूले सताउन सक्छन् भन्ने योग हो। जित त हुन्छ, तर जित सँगसँगै पुनः तपाईलाई पुनः समस्या बन्धनहरू पनि पर्न सक्छ। यो मामलामा अलिकति सतर्क रहनुपर्छ भन्ने योग तपाईहरूका लागि रहेको छ भने आफन्तजन, इष्टमित्र, मावली, माइती पक्षहरूसँग मनमुटाव रहन सक्ने, वैशाखको दोस्रो हप्ताबाट त्यस्तो अवस्थाहरू रहन सक्छ, मनमुटावहरू हुन सक्ने, आफन्तजनहरूसँग अलिकति कुराहरू नमिलेर छुट्टिनु पर्ने अवस्थाहरू चाहिँ रहन सक्छ भन्ने योग हो। स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि पेटसँग सम्बन्धित समस्याहरू तपाईलाई केही रहन सक्छ। पाइल्सका बिरामीहरूलाई अलिकति यसले अलि साह्रो गराउन सक्छ भन्ने अवस्था तपाईहरूका लागि यहाँनिर रहेको छ भने अब विद्यार्थी भाइ बहिनीहरूका निमित्त कुरा गर्नु पर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका निमित्त समय मध्यम किसिमको समय छ। पढाइमा थोरै डिस्टर्ब पनि देखिन्छ, तर परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा भने राम्रो हुने देखिन्छ। योग अलिकति पढाइमा सुरुमा डिस्टर्ब भएको तपाईलाई भान हुन सक्छ, अलिकति पढाइमा केही डिस्टर्ब देखिन्छ, तर परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू भने राम्रा हुनेछन्। अनुसन्धान गर्ने व्यक्तिहरूका लागि भने केही डिस्टर्ब हुन सक्छ, तर इक्जाम दिने व्यक्तिहरूका लागि राम्रो छ। त्यसैले इक्जाम दिने व्यक्तिहरू ढुक्कका साथ तपाईहरू अगाडि बढ्नुहोस्, तपाईहरूका लागि राम्रो योग बनिराखेको छ। प्रेम सम्बन्ध मध्यम किसिमको छ, अलिकति सामान्य शङ्का उपशङ्काका बाटाहरू रहन सक्छन्। तपाईहरूले शङ्का आउने बाटोलाई बन्द गर्नुपर्छ, एउटा चाहिँ विश्वासका साथ तपाईहरू अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धमा भने दाम्पत्य सम्बन्धमा मधुरता छाउँदै जानेछ। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि राम्रो रहेको छ। विदेशमै रहेर एक देशबाट अर्को देशमा ट्राई गरेका जनहरू अथवा विदेशमै पनि सरुवाका निमित्त यताउता तयारी गरेका जनहरू, उहाँहरूका लागि पनि त्यो समय अत्यन्तै राम्रो रहेको छ भने सँगसँगै यहाँनिर अर्को कुरा सरकारी जागिरीहरूका निमित्त विशेष गरेर हुन त यो प्राइभेट क्षेत्रमा, निजी क्षेत्रमा रहेका होस् अथवा सरकारी क्षेत्रमा रहेका जागिरीहरूका लागि जागिरमा उच्च अधिकारीबाट प्रशंसा हुने, उच्च अधिकारीको साथ सपोर्ट प्राप्त गर्ने र जागिरमा सरुवा बढुवाको योग पनि तपाईको लागि अत्यन्तै प्रबल मात्रामा बनिराखेको अवस्था तपाईहरूका लागि छ। कर्म स्थानको मालिक लग्नमा जानु र लाभ स्थानको मालिक सप्तममा गएर राजयोग बनाउनले अत्यन्तै राम्रो संकेत तपाईका लागि बनेको छ। नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त पनि समय राम्रो छ। जागिरे जनहरूका लागि, कर्मचारी वर्गका लागि पनि नयाँ नयाँ अवसरहरू तपाईका लागि आउनेछन्। नयाँ नयाँ अवसरले तपाईलाई पछ्याउनेछ। अवसर चिनेर तपाई अगाडि बढ्नुपर्छ भन्ने किसिमको योग पनि तपाईहरूका लागि बनिराखेको छ। अब यहाँनिर अलिकति सतर्क रहनुपर्ने कुरा के मामलामा छ त भन्दाखेरि तपाईले अलिकति खानपानमा विचार पुर्याउनु पर्छ। खानपानमा भने धेरै विचार पुर्याउनु पर्छ। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यलाई पनि अलिकति असर गर्न सक्छ भन्ने यो हो। अन्यथा तपाईहरूका लागि कन्या राशि हुने महानुभावहरूका लागि, सरी तुला राशि हुने महानुभावहरूका लागि यो समय अत्यन्तै राम्रो छ। तुला राशिका लागि यो वैशाख महिना अत्यन्तै राम्रो छ। अब हजुरहरूका लागि वैशाख महिनामा कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीहरूले चर्चा गर्नु पर्दाखेरिमा वैशाख महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि 1 गतेदेखि लिएर 10 गतेसम्म, 1 2 3 4 5 6 7 8 9 10, 1 गतेदेखि 10 गतेसम्मको समय, सरी 1 गतेदेखि लिएर तपाईहरुका लागि 8 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ। 1 गतेदेखि 8 गतेसम्मको समय राम्रो हो भने अनि तपाईहरुका लागि 9 गते, 10 गते, 11 गते बिहान 10 बजेसम्मको समय भने अलिकति खर्चिलो रहन सक्छ, अनावश्यक यात्राहरू हुन सक्छन्, केही वाद विवादहरूमा पर्न सक्ने, काममा विघ्न बाधाहरू आउन सक्ने समय भएको कारणले 9, 10 र 11 गतेको बिहान 10 बजेसम्म भने तपाईहरु केही हदसम्म सतर्क रहनुपर्छ है भन्ने समय हजुरहरूका लागि रहेको छ। 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गतेसम्मको समय तपाईहरुका लागि अत्यन्तै राम्रो रहेको छ। 17 गतेसम्म तपाईहरुले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ भने हजुरहरूका लागि 18 गते, 19 गते र 20 गते, 18, 19 र 20 गते भने तपाईहरुका लागि विभिन्न किसिमका समस्याहरू रहन सक्छन्। अलिकति परिवारका समस्याहरूले, परिवारका कुराहरूले तपाईलाई सताउन सक्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। केही कुराहरूमा तपाईहरु सतर्क रहनुपर्छ। यो समयमा परिवारलाई समय दिएर अगाडि बढ्नुपर्छ भन्ने किसिमको समय यो समय हो भने 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते सम्मको समय तपाईहरुका लागि अगाडिको दिन अत्यन्तै राम्रो रहेको छ। 26 गतेसम्मको समय भने 27, 28 गते, वैशाखको 27 र 28 गते तपाईहरुको लागि वैशाख महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहेका छन्, अशुभ दिनको रूपमा रहेका छन्। यी दिनमा तपाईलाई शारीरिक तथा मानसिक रूपमा कष्टहरू मिल्न सक्छ। अनावश्यक यात्रा गर्नुपर्ने, काममा दौडधुप बढी मात्रामा गर्नुपर्ने र मेहनत बढी गर्ने, सफलता कम मिल्ने, मेहनत बढी फल चाहिँ कम मिल्ने समय तपाईहरुको लागि 27 र 28 गते रहेका छन् भने बाँकी रहेका दिन 30, 31 गते तपाईहरुका लागि 29, 30, 31 भने तपाईहरुका लागि राम्रा रहेका छन्। वैशाख महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयको चर्चा गर्नुपर्दा अब वैशाख महिनामा कति अङ्क शुभ भन्ने विषयको चर्चा गर्नु पर्दाखेरि हजुरहरूका लागि एक अङ्क अत्यन्तै शुभ रहेको छ। एक अङ्क अथवा तपाईहरुका लागि 10 अङ्क पनि अत्यन्तै शुभ रहनेछ। 1 र 10 अङ्क शुभ रहेका छन् भने 5 अङ्क पनि शुभ रहेको छ। शुभ रङको रूपमा हजुरहरूका लागि विशेष गरेर रातोमा पहेँलो मिसिएको मिश्रित रङ तपाईहरुका लागि शुभ रहनेछ। शुभ दिशाको रूपमा हजुरहरूका लागि पश्चिम दिशा शुभ रहनेछ। घरबाट निस्कँदा कुनै पनि कामहरू गर्दाखेरि दुई चार पाइला भए पनि पश्चिम दिशाको यात्रा गरेर पश्चिममुख भएर काम गर्दाखेरि राम्रो हुनेछ। इष्टदेवताको रूपमा यहाँनिर हजुरहरूले भगवान शिवजीको आराधना गर्नु, शिवजीको मन्त्र ओम शिवाय नमः यो मन्त्र हरेक दिन 11 पटक जपेर अगाडि बढ्नु, रुद्राक्षको माला लगाउनु, त्रिपुण्ड धारण गर्नु, यस्ता कामहरूले तपाईहरुलाई अझ राम्रो गराउनेछ। शिवजीको मन्दिरहरू दर्शन गर्न जानु, सोमबारको व्रत बस्नु, यसले वैशाख महिनालाई अझ लाभदायी गराउनेछ। वैशाख 1 गते संक्रान्तिको दिनमा शिवजीको विशेष पूजा आराधना गर्नु, रुद्राभिषेक गर्नु पनि तपाईका लागि लाभदायी रहनेछ। यो कुराहरू तपाईहरुले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ भने त आदरणीय श्रद्धालु भक्तजनहरू, तुला राशि हुने महानुभावहरूका लागि वैशाख महिना कस्तो रहेको छ, कस्तो क्षेत्रमा सफलता, के के क्षेत्रमा सफलता अथवा के कस्तो क्षेत्रमा सजगता अपनाउने, के गर्दा सफलता मिल्छ, कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा मैले हजुरहरूलाई चर्चा गरेँ। अब भने हामीहरू चर्चा गर्छौँ कि 81 साल कस्तो छ त तुला राशिका लागि, समष्टिगत रूपमा समग्र रूपमा यस विषयमा चर्चा गर्छौँ। 81 सालको विषयमा चर्चा गर्नु पर्दाखेरि तुला राशिका लागि 81 सालमा के छ भन्दाखेरि ग्रह गोचरको अवस्था शुभ अशुभ मिश्रित किसिमको अवस्था तपाईहरुका लागि छ। सन्तानको दृष्टिकोणले हेर्दाखेरि सन्तानको उन्नति प्रगति हुने समय 81 साल हो। मांगलिक तथा धार्मिक कार्यहरूमा सहभागी हुने योग तपाईहरुका लागि 81 सालमा बनेको छ। शैक्षिक क्षेत्रमा कडा मेहनतका साथ अगाडि बढ्ने हो भने लाभ मिल्छ भन्ने योग हो, तर हेलचक्राइ गरियो भने शैक्षिक क्षेत्रमा बाधा अवरोधहरू पनि त्यत्तिकै देखिन्छन्। शैक्षिक क्षेत्रमा सफलता प्राप्त गर्न अलिक कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ र शैक्षिक यात्रा हो वैदेशिक यात्रा भने पनि त्यसमा पनि अलिक कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ। दाम्पत्य सम्बन्धमा केही कलहहरू रहन सक्छन्, केही समस्याहरू रहन सक्छन् भन्ने यो तपाईहरुका लागि अलिकति रहेको छ। भने अर्को कुरा के छ भन्दाखेरि न्यायिक कार्यमा तपाईहरुलाई सफलता मिल्ने, पुनर्निर्माणका कार्यहरूमा तपाईहरुको अलिकति खर्चहरू बढ्न सक्ने योग पनि यहाँनिर देखिन्छ। आय आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्। राहु ग्रह शुभ रहेको छ, माता लक्ष्मीको विशेष आशीर्वाद र कृपा रहनेछ। सुख सन्तोष तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पति, शनि र केतु ग्रह अशुभ भएका कारणले बृहस्पति, शनि र केतुको एकचोटि ग्रह शान्ति पूजापाठ लगाउने, यी ग्रहको मन्त्र जप गराउने, यी ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने, एउटा स्वस्ति शान्ति गराएर अगाडि बढ्ने कामहरू गर्नुभयो भने तपाईहरुका लागि अझ राम्रो हुनेछ। शनि ग्रह पनि अलिकति अशुभ अनि गएर बृहस्पति पनि अशुभ भएको कारणले सामान्य गुप्त शत्रुहरूले सताउन सक्ने, सम्पत्तिको मामलामा, पैतृक सम्पत्तिको मामलामा केही परेशानीहरू रहन सक्ने भएको कारणले यो मामलामा अलिकति सतर्क रहनुपर्छ। जागिरे जनहरूका लागि 81 साल मध्यम किसिमको रहेको छ। व्यापार व्यवसाय जनहरूका लागि व्यापार व्यवसाय राम्रै देखिन्छ। वैदेशिक यात्रा गर्ने जनहरूका लागि, वैदेशिक यात्राको प्लानिङ बनाएका जनहरूका लागि वैदेशिक यात्रा भने तपाईको लागि सफल नै देखिन्छ। वर्षको मध्य भागबाट तपाईहरुको कार्यमा सफलता मिल्दै जान्छ, लाभ हुँदै जान्छ, रोकिएका कामहरू बन्दै जान्छन् भन्ने योग हो भने वर्षको मध्य भागबाट तपाईको काममा स्थानान्तरण हुन सक्छ, काम चेन्जिङ हुन सक्छ अथवा तपाई बसेको ठाउँ चेन्जिङ हुन सक्छ भन्ने योग वर्षको मध्य भागबाट बनाएको छ। बृहस्पति, शनि र केतुको आराधना गरेर अगाडि बढ्नु, भैरवको आराधना गरेर अगाडि बढ्नाले तपाईहरुलाई चाहिँ राम्रो हुनेछ, शुभ फलमा वृद्धि हुनेछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तुला राशि हुने महानुभावहरूका लागि 2081 साल वैशाख महिना कस्तो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ र 81 साल कस्तो रहेको छ भन्ने विषयमा संक्षिप्त रूपमा चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लागिरहेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। गुरुले अझै यो कुराहरू सुधार गरेर ल्याइदिए सुनमा सुगन्ध हुन्थ्यो भन्ने लाग्ने जनहरूले पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीहरूले दैनिक राशिफल पनि राख्ने गर्दछौँ। भोलिको राशिफल आज बेलुका 5:30 बजे नै आउने गर्दछ, जसले गर्दाखेरि भोलिको लागि तपाईँले पूर्व तयारी गर्न सक्नुहोस् भन्ने उद्देश्यले राखेका छौँ। दैनिक राशिफल सुनेर आफ्नो दैनिक जीवनचर्यालाई राम्रो गराउन सक्नुहुनेछ। मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिषसँग वास्तुसँग सम्बन्धित भिडियोहरू हामीले राखिरहेका छौँ। यी भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। सँगै हजुरहरू मसँग गुरुसँग भेटेरै एकचोटि परामर्श लिन पाए हुन्थ्यो भन्ने इच्छा भएका जनले हामीलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ भने भेट्ने इच्छा छ, भेट्न सम्भव छैन, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, उपत्यका बाहिर रहेका जनहरू, विदेशमा रहेका जनहरूले फेसबुकमा आचार्य गुरु अनि गएर अध्यात्मज्योतिष मेरा दुईवटा आइडीहरू रहेका छन्। यी दुईवटा आइडीमा तपाईहरु जोइन भएर यहाँबाट लाभ लिन सक्नुहुन्छ भने वाट्सएपमा भाइबरमा जोडिएर पनि घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी हजुरहरूले लाभ लिन सक्नुहुनेछ। चिना टिपन कुण्डली बनाउन हेराउनको निमित्त सम्पर्क गर्न सक्नुहुन्छ भने विदेशमा रहेका जनहरूले भर्चुअल माध्यमबाट पूजापाठ ग्रह शान्ति गर्न अथवा विदेशमा हुनुहुन्छ जन्मोत्सवहरू मनाउन केही कामहरू गर्न खोज्नु भएको छ भने भर्चुअल माध्यमबाट ती सेवाहरू पनि तपाईहरुले लिन सक्नुहुनेछ, त्यसको लागि परामर्श गर्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद र पुनः 81 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै हजुरहरू माझबाट अहिलेको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।